नमस्कार, अहिले चाहिँ हामी धरानको भानुचोकमा आइपुगिसकेका छौँ। आज चाहिँ सफाबार धरान उपमहानगरपालिकाका मेयर, निवर्तमान मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत आज बिहिबारलाई चाहिँ उहाँले सफाइ बारको रूपमा नामाकरण गर्नुभएको छ र उहाँको अभियान अन्तर्गत यसरी उहाँले विजय हुनुभए पश्चात चाहिँ निरन्तर रूपमा यसरी विभिन्न अभियानहरू सञ्चालन गर्दै आउनुभएको छ। तसर्थ आज सफाइ बार हो। यसरी हरेक बिहिबार साँझ 6 बजेदेखि चाहिँ यहाँ अभियन्ताज्यूहरूले धरानको भानुचोकलाई चाहिँ यसरी सफा गर्दै आउनुभएको छ। निरन्तर रूपमा हेर्नुहोला। र हाम्रा निवर्तमान मेयर तथा माननीय हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत चाहिँ आज बिहिबारलाई सफाइ बार भन्नुभएको छ भने त्यसै गरी शुक्रबारलाई सुधार बारको रूपमा नामाकरण गर्नुभएको छ भने शनिबारलाई श्रमबारको रूपमा चाहिँ नामाकरण गर्नुभएको छ। र त्यसरी अभियन्ताज्यूहरूले निरन्तर रूपमा चाहिँ सफाइ गर्दै आउनुभएको छ। देख्न सक्नुहुन्छ हजुरहरूले। यदि हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने धरानमा आइपुग्नु भएको छ भने धरानको भानुचोकमा आइपुग्दाखेरि हजुरहरूले देख्न सक्नुहुन्छ यसरी बिहिबार बिहिबार साँझ 6 बजेदेखि चाहिँ धरानलाई सफा गर्ने अभियान अन्तर्गत आज चाहिँ 177औँ हप्तामा आइपुगिसकेको छ। यात्रु महानुभावहरूले पनि धरानमा आइपुग्दाखेरि आफूले खानुभएको चाउचाउका खोलहरू, पानीका बोतलहरू, फ्रुटीका खोलहरूलाई चाहिँ नजिकैको डस्टबिनमा डिस्पोज गर्नुलाई। यदि हजुरहरूसँग डस्टबिन छैन भनेदेखि हजुरहरूले प्लास्टिकमा लाएर डस्टबिन भएको ठाउँमा डिस्पोज गर्न सक्नुहुनेछ। हेर्नुहोला, सबैतिर यसरी अभियन्ताज्यूहरूले निरन्तर रूपमा श्रमदाताज्यूहरूले सफाइ गर्दै आउनुभएको छ, देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ हेर्नुहोला, यो चाहिँ धरानको भानुचोक हो। यहाँ टेम्पोहरू, सिटी सफारी, त्यसै गरी पहाडी इलाकामा जाने गाडीहरू चाहिँ यसरी चाहिँ राखिएको छ।
दार्चुला भन्ने ठाउँमा एउटा नानीले दुईपा झुन्डेर आफ्नो घरमा चामल किन्नको लागि गएर श्रमदान अभियानमा नेपालको एउटा पल्लो ठाउँ दार्चुलाको पुल विस्थापित गरेर झोलुङ्गे पुल बनाउने अभियानमा उहाँहरू पनि सरिक हुनुभएको थियो।
यहाँ चाहिँ हाम्रो अभियन्ता संयोजक हुनुहुन्छ,
उहाँले श्रम दिनुभएको थियो, उहाँले सहयोग गरेको थियो भनेर छाती खोलेर आफ्नो नाति पनाति छोराले पनि कसैसँग कुरा गर्दाखेरि शिर ठाडो पारेर भन्न सकोस्।
उहाँ चाहिँ वाङदेल एमकेज्यू हुनुहुन्थ्यो र हरेक साँझ चाहिँ 6 बजे बिहिबार साँझ चाहिँ यसरी उहाँले चाहिँ जनचेतनामूलक रूपमा चाहिँ उहाँ संयोजकको रूपमा चाहिँ भूमिका खेल्दै आउनुभएको छ र श्रमदाताज्यूहरूले चाहिँ निरन्तर रूपमा यसरी चाहिँ सरसफाइ गर्दै आउनुभएको छ।
सबै जुटेर हामी एक भएर राम्रो कर्महरू गरौँ भन्ने तपाईँलाई हामीले प्रत्येक बिहिबार साँझ 6 बजे भानुचोक परिसर क्षेत्र वरिपरि तपाईँलाई हामी सन्देश दिइरहेका हुन्छौँ। आखिरीमा मर्दाखेरि त्यो पैसा लगिँदैन, आफूले गरेको राम्रो कृतिहरू रहन्छ। छोराछोरी नाति पनातिहरूले पक्का पनि मेरो बाजेले धर्म कर्म गरेको थियो भनेर गुणगान गाउँछ। यसै कारणले तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँ हामीले पक्कै पनि हाम्रो लागि होइन, म बाङदेल एमकेको लागि आएर यहाँ कराएको छुइनँ। हाम्रो श्रम अभियन्ताहरू यहाँले बढारिरहेको छ, उनीहरूको लागि गरेको होइन, सबैको निम्ति गरेको हो। यो अभियान भनेको मेरो निम्ति होइन, म बाङदेल एमकेको निम्ति होइन, यहाँ जति पनि अभियन्ताहरू आउनुभएको छ उहाँहरूको निम्ति होइन। तपाईँ हामी आम धराने नागरिकको यो बजार क्षेत्र वरिपरि जति पनि व्यापार व्यवसाय गरेर बस्नुहुने व्यापारी वर्गदेखि लिएर सम्पूर्ण व्यवसाय गर्नेहरूको निम्ति हामीले यो सचेत गराउनको निम्ति प्रत्येक बिहिबार साँझ हामीले सरसफाइ गर्नुहोला। अभियानमा तपाईँ हामी पक्कै पनि टुलु टुलु भएर नबसौँ, टुलोमा बसेर फेसबुक अनि यो सरसफाइ अभियान गरेकोलाई कमेन्ट गर्छ, नराम्रो विकास नचाहनेहरूले टुलोमा बसेर त्यही खालको कमेन्ट गर्छ। पक्कै पनि त्यो नकारात्मक सोचमा तपाईँ हामी लाग्नु हुँदैन।
यसरी चाहिँ उहाँहरूले चाहिँ यो घुम्ने बाटो पनि भएर सफा गर्दै हुनुहुन्छ।
तपाईँ हामी नेपाली हौँ, नेपाली भएर बाँचेका छौँ। आफ्नै पासको दममा आफूले कमाएको पैसाले जीविका उपार्जन चोरेका छैनौँ, ढाँटेका छैनौँ। शानको साथ छाती खोलेर हामी भन्न सक्छौँ हामी नेपाली हौँ भनेर। सरसफाइ अभियान मार्फत तपाईँहरूलाई मैले जुन अभियानको यो सरसफाइ गरौँ भन्ने तपाईँहरूलाई सन्देश दिइरहेको छु, पक्कै पनि यो तपाईँहरूले चिन्तन मनन गर्नुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरूले लागि पर्नुपर्छ। गर्ने गर्छौँ।
हेर्नु होला, यहाँ पनि धेरै फोहोर छ। अस्ति पनि सफा गर्नुभएको उहाँहरूले, फेरि यस्तै गरेछ है। यहाँको यहाँको व्यापारीहरूले ध्यान दिनु पर्यो है। यहाँ
यहाँनिर चाहिँ अलिक हेरिदिनु न, यहाँ जहिले तपाईँहरूकोमा त यस्तै हुन्छ। यो झोलाहरू जहिले पानी बग्छ है।
हेर्नु त, यहाँ अस्ति पनि त्यस्तै भएको थियो।
र मैले प्रत्येक बिहिबार तपाईँहरूलाई सचेत गराइराखेको छु र हामीले बिहिबारको जहिले पनि साँझ 6 बजे हामी सफा गर्ने गर्छौँ।
यहाँ महिला दिदीबहिनीहरू दाजुभाइले यहाँ यसरी सफा गर्नुहुन्छ र पनि उहाँहरूले यसरी खोलहरू फ्याँकेको छ।
ठिकै छ, अलिअलि त भइहाल्छ। उहाँहरूले पनि बुझिसक्नु भएको छ। हामीले उहाँहरूलाई सन्देश दिइरहेका छौँ, फोहोर मैला नगरौँ। आफ्नो अगाडिपट्टि एउटा कागजको टुक्रा, एउटा प्लास्टिक झरे पनि अल्छी नमानिकन तपाईँले टिपिदिनु होला, किनकि त्यही ठाउँमा त्यहाँदेखि 3 फुट उता तपाईँहरूको पसल हुन्छ। तपाईँले त्यो फोहोर मैला पनि टिप्नु लजाउनु भयो भने तपाईँलाई धिक्कार छ। तपाईँलाई हामी अनुरोध गर्दछौँ, धन्यवाद पनि दिँदछौँ। तपाईँको अगाडि हामीले फोहोर टिपिदियौँ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद पनि हामी दिन चाहन्छौँ। र अल्छी नगरौँ, एउटा फोहोर मैला टिप्दा कसैले केही भन्दैन, नलजाउनुहोस्। तपाईँहरूको व्यापार व्यवसाय गरेर यही ठाउँमा तपाईँले पेट पाल्नु भएको छ, बालबच्चा पढाउनु भएको छ, आफू लगानी गरेकोबाट तपाईँहरूले नाफा निकाल्नु भएको भनेदेखि त्यो ठाउँमा तपाईँहरूले दुर्गन्धित रूपमा हिला हिलामै फोहोरै फोहोर भएर तपाईँलाई बस्नु अलिकति आत्माले पनि नमान्नु पर्ने हो, तपाईँहरूलाई शरम पनि लाग्नुपर्ने हो।
यहाँ अलिकति भएछ यसो
त्यसै कारणले तपाईँहरूलाई धन्यवाद। तपाईँहरूको अगाडि हामी बाहिर छरपष्ट भएको केही छैन। अब यो यहाँनिर जुन धरानको यो भएको जग्गामा अल्झे गरेर तपाईँहरूले नलजाइकन टिपिदिनु हुनको लागि पनि अनुरोध गर्दछौँ। तपाईँलाई बारम्बार हामीले प्रत्येक बिहिबार आएर सन्देश दिइरहेका छौँ र त्यो सन्देशले पनि तपाईँलाई पक्कै पनि तपाईँहरूको मनसपटलमा, तपाईँहरूको दिमागमा पस्नुपर्ने हो।
यसरी हाम्रा महिला दिदीबहिनीहरू, अभियन्ताज्यूहरू, श्रमदादाज्यूहरू, त्यसरी पुरुष दाजुभाइ तथा उहाँहरू आमा बुवाहरूले पनि यसरी धरानको भानुचोकमा चाहिँ सरसफाइ गर्नुहुन्छ।
हार्दिक तपाईँलाई अनुरोध छ र धन्यवाद। तपाईँको अगाडि हामी फोहोर मैला टिपिदिन्छौँ, तपाईँले गरिरहनुहोस्, हामी टिपिदिरहने टिपिदिरहन्छौँ।
हरेक बिहिबार साँझ 6 बजेदेखि उहाँहरूले 1 घन्टाभित्रमा सबै चट्ट सफा गरिसक्नुहुन्छ।
जुन दिन हामीले एक्सनमा उत्रिन्छौँ त्यो दिन तपाईँहरू सजग रहनुहोला।
अहिले चाहिँ हामी यो धरानको भानुचोकको यो घन्टाघरको माथिल्लो साइडमा छौँ, पूर्व साइडमा।
हामी तपाईँलाई विनम्र अनुरोध गर्दै हात जोड्दै टिपिदिरहनेछौँ।
पहिला पहिला यहाँ धेरै फोहोर हुन्थ्यो भने अहिले निकै नै परिवर्तन भइसकेको छ र अहिले आएर चाहिँ थोरै मात्रामा फोहोर छ, किनभने उहाँमा चेतना आइसकेको छ है।
तर जुन दिन हामी भन्दा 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 जब हामी एक्सनमा उत्रिन्छौँ त्यो दिन हामी पुरा प्रक्रिया पुऱ्याएर कानुनी प्रक्रिया होस्, लाज पक्कै पनि लाज नमान्नु।
उहाँहरूमा
त्यो दिन तपाईँहरूको धन्यवाद तपाईँहरूलाई। आजको सडक धेरै हामीले सजग गराउँदैछौँ। प्रत्येक कुना काप्चा राख्नुभएको छ, उहाँलाई हामीले अनुरोध गरिराखेका छौँ।
सधैँ धेरै हुन्थ्यो भने अहिले चाहिँ अलिक कम हुन थालेको छ फोहोर।
सचेत वर्ष भइसक्यो तपाईँहरूलाई चेतना फैलाएको, सन्देश दिएको।
निकै नै परिवर्तन आएको मान्नुपर्छ है।
आज तपाईँहरूले देखिरहनु भएको छ त काम पर्छ र हामी प्रत्येक ठाउँमा जहाँनिर अप्ठ्यारो छ, जहाँनिर भिड पहरामा पहिरोले ठिकेको छ, त्यो ठाउँमा हामी पुग्ने गर्छौँ।
बुवा हुनुहुन्छ, काजीमान बुवा हुनुहुन्छ। बुवा नमस्ते, आज पनि आउनुभयो है? हो हो। अनि कस्तो लाग्छ त यो श्रमदान अभियानमा आउँदाखेरि हजुरलाई?
र दार्चुलामा हेर्नुहोस्, आज झोलुङ्गे पुल निर्माण भइरहेको छ, त्यसमा श्रमदान गर्नु हुने सम्पूर्ण देशवासीहरूमा पनि सम्पूर्णलाई सलाम गर्दछौँ।
हो हो, जो सबैजना आउनु पर्यो होइन सफाइ गर्नुलाई।
हामी हार्दिक अनुरोध गर्दछौँ, कोही पनि जान चाहनुहुन्छ भने त देशको विकासको निम्ति ठाउँ दूरदराजमा
हुन्छ, हस् हस् हस्। पक्कै पनि उहाँ हाम्रा वृद्ध हुनुहुन्छ, काजीमान बुवा, काजीमान गुरुङ बुवा हुनुहुन्छ र पनि उहाँ यस्तो अवस्थामा पनि आउनुहुन्छ है। हरेक अभियानमा आएर उहाँले श्रमदान गर्नुहुन्छ।
त्यहाँका जनताहरू, त्यहाँका नानी यो
राजन परियार होइन।
हजुर, यो सरसफाइ अभियान भइरहेछ होइन, 177औँ हप्ता पुग्यो आज, भनेपछि अहिलेसम्म यहाँसम्म आइपुग्दा चाहिँ अहिले धरानको भानुचोक निकै सफा देखिन्छ। कस्तो लागिरहेछ?
अहिले धेरै राम्रो भएको छ, पहिला हेरेर अहिले चाहिँ धेरै अब धरान पनि सफा भएको छ होइन।
हजुर हजुर हजुर
अब जस अब अहिले हाम्रो मेयरले अब जस उयसमा जिते पनि जस उहाँको काम राम्रै छ, अहिलेसम्म राम्रै गर्नु भएको छ।
हजुर हजुर, यो ओहो हजुर, यो भानुचोक वरपर सबै सफा छ है।
धरान एकदम अहिले सफा छ एकदम पहिलाको भन्दा। भान्चोक वरिपरि अहिले सफा छ होइन।
हजुर हुन्छ, हस् धन्यवाद। हुन्छ, हेर्नु होला यहाँ निकै नै सफा भइसकेको छ यो एरियामा।
काम हुनेछ।
हेर्नु होला भानुचोकको अवस्था अहिले निकै नै सफा भइसकेको छ है।
पहिला पहिला आउनुहुने असाध्यै महानुभावहरू पर्सौनाहरू यहीँ उत्रिनु हुनेछ, यही बाटो हिँड्नुहुन्छ र त्यसै कारणले गर्दा हामी यसै भानुचोक परिसर क्षेत्रलाई सफा गर्ने गर्छौँ। सफा गरेर तपाईँहरूलाई सन्देश दिने गर्छौँ। प्रत्येक व्यापारी दाजुभाइ दिदीबहिनीहरूलाई सफा गर्दै अब हामी बस स्ट्यान्डतर्फ हामी लाग्नेछौँ।
अहिले चाहिँ भानुचोकमा आइपुगिसकेको छौँ,
यो सामाजिक अभियान पनि हो,
निकै नै सफा भइसकेको छ भानुचोकमा। यहाँ
सबैले सहयोग गर्नुपर्छ भन्ने हाम्रो यो भानुचोकको अभियानले पनि तपाईँलाई लेसन दिन्छ, पाठ सिकाउँछ तपाईँलाई।
यात्रु महानुभावहरूले पनि यात्राको क्रममा आफूले खानुभएको चाउचाउ त्यसै गरी पानीका बोतलहरू चाहिँ जताभावी नफ्याँक्नुहोला। त्यहाँनिर बसहरूमा पनि अहिले त त्यहाँ डस्टबिनहरू राखेको हुन्छ, त्यहाँ डिस्पोज गर्दा हुन्छ। यदि पाउनु भएन भने हजुरहरूले प्लास्टिकमा चाहिँ राखेर यहाँ हजुरहरूले नजिकैको डस्टबिनमा चाहिँ डिस्पोज गर्नुहोला भन्न चाहन्छौँ। हेर्नुहोला अहिले चाहिँ यो भानुचोकको चाहिँ यो तल्लो भेगमा आइपुगेको छौँ। यहाँ चाहिँ गाडीहरू ओहोरदोहोर गर्ने क्रम जारी नै रहेको छ। यसरी नै हरेक बिहिबार साँझ चाहिँ अभियन्ताज्यूहरू, हाम्रा महिला दिदीबहिनी दाजुभाइहरू, श्रमदाताज्यूहरू चाहिँ यसरी सरसफाइ गर्दै आउनुहुन्छ। हेर्नुहोला, हजुरले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। यहाँ हाम्रा मामा पनि हुनुहुन्छ। यसरी सबैजना आउनुहुन्छ है, एकजुट भएर चाहिँ आउनुहुन्छ। हेर्न सक्नुहुन्छ हजुरले सबैले। सुरु सुरुका दिनहरूमा धेरै हुने गर्थ्यो फोहोर यो भानुचोक वरिपरि, तर अहिले आएर चाहिँ निकै नै कम भइसकेको छ। हजुरले देख्न सक्नुहुन्छ। धेरै समय लाग्थ्यो यो भानुचोक सफा गर्नलाई, तर अहिले चाहिँ आएर थोरै समयमै अर्थात् एक घन्टाभित्र नै सफा गर्न सकिन्छ। पहिला पहिला यो भानुचोक चाहिँ सफा गर्नुको लागि चाहिँ बिहिबारको हरेक अभियानमा 4 घन्टाभन्दा बेसी लाग्थ्यो, किनभने धेरै फोहोरका डङ्गुरहरू हुने गर्थ्यो यो भानुचोकमा। तर यहाँ अभियन्ताज्यूहरूले चाहिँ सरसफाइ गर्दै आउनुभएको छ निरन्तर रूपमा। त्यसै गरी हर्क साम्पाङ अ रिभोलुसन मार्फत पनि जनचेतनामूलक कार्यक्रमहरू पनि यसरी आयोजना गर्दै आउनुभएको छ। धरान उपमहानगरपालिकाका निवर्तमान मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ आफ्नो विजय हुनु भए पश्चात चाहिँ आफ्नो अभियान अन्तर्गत चाहिँ धरानको भानुचोकलाई यहाँ चाहिँ मूल प्रवेशद्वार अर्थात् धरानको मुटु भानुचोक भएको हुनाले यात्रुहरूको अर्थात् आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ आगमन स्थल भएको हुनाले पनि यो एरियामा चाहिँ सरसफाइ हुनुपर्छ भन्ने उद्देश्यले हाम्रा निवर्तमान मेयरज्यूले चाहिँ निरन्तर रूपमा यो कार्यक्रम सञ्चालन गर्दै आउनुहुन्छ र यहाँ हाम्रा अभियन्ताज्यूहरू पनि यसरी निरन्तर रूपमा लागि पर्दै आउनुभएको छ। र हामीसँग हुनुहुन्छ हाम्रो सर। सर नमस्कार, हजुरको नाम हाम्रा यहाँ दर्शकहरूलाई भनिदिनु पर्यो, नाम।
मेरो नाम चाहिँ राजेश राई।
हजुर, अनि हजुर पनि निरन्तर रूपमा होइन यहाँ भानुचोक सरसफाइ अभियानमा लागि पर्दै आउनुभएछ है।
म प्राय श्रमदान चाहिँ छुटाएको छैन।
हजुर, हो, एकदम एकदम हो। अनि
अनि एउटा गुनासो चाहिँ के भनेदेखि नि, पत्रकारहरूलाई चाहिँ माननीय हर्क साम्पाङ हुँदा मात्रै आउने, अरू बेला नआउने भन्ने गुनासो छ है
हजुर हजुर, हो, सही कुरा।
पब्लिकबाट।
हजुर हजुर, हो हो हो।
त्यसकारण अरू बेला पनि तपाईँहरू यसो आइदिनु होला।
अभियान हो, सबैको अभियान हो।
ल है, यसरी उहाँहरूले निरन्तर रूपमा यस्तो कार्यक्रमहरू आयोजना गर्दै हुनुहुन्छ।
पनि तपाईँ हामीले बुझ्ने गर्नुपर्छ र अरूलाई पनि बुझाउनुपर्छ। आफ्नो घरमा भएको, घर अगाडि भएको फोहोर मैला जताभावी तपाईँ हामीले नफालौँ र हाम्रो सहर प्रदूषित हुन्छ, फोहोर मैला हुन्छ भनेर अरूलाई पनि सम्झाउने गरौँ। र तपाईँ हामी सचेत नागरिक भएको कारणले गर्दा पनि हामीले पक्कै पनि बुझ्ने गर्छौँ, राम्रो कामलाई साथ सपोर्ट सहयोग गर्ने गर्छौँ।
यसरी निरन्तर रूपमा लागि पर्दै आउनुभएको छ है श्रमदाताज्यूहरू। हेर्नुहोला, हजुरहरूले देख्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा चाहिँ धरान बढाउने अभियानमा चाहिँ लागि पर्दै आउनुभएको छ र सबैले आफ्नो ठाउँ आफै बनाऊ भन्ने उद्देश्यका साथ चाहिँ यसरी लागि पर्नुहोला पनि भन्न चाहन्छौँ हामीहरूले हजुरलाई। हाम्रो दिव्य रोशनी च्यानल मार्फत हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल दिव्य रोशनीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छौँ। र आजको कामको मैजारो भइसकेको छ है, आजको सफाइ कार्यक्रमको चाहिँ मैजारो भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अघिसम्म चाहिँ यहाँ साह्रै फोहोर थियो भने अहिले चाहिँ निकै नै सफा भइसकेको छ। हजुरहरूले भुइँ हेर्न सक्नुहुन्छ, यसरी निकै सफा भइसकेको छ, एउटै पनि फोहोर छैन है, हेर्न सक्नुहुन्छ हजुरहरूले। तसर्थ सबैजना यात्रु महानुभावहरूले पनि आफूले खानुभएको चाउचाउ, पानीका बोतलहरू, फ्रुटीका बोतलहरू चाहिँ हजुरहरूले आफैसँग राख्नुहोला, अर्थात् प्लास्टिकमा पोका पारी राख्नुहोला। त्यसपछि नजिकैको डस्टबिनमा हजुरले डिस्पोज गर्नुहोला है त भन्न चाहन्छौँ। स्वच्छ धरान सुन्दर धरान बनाउने अभियानमा यसरी सबैजना जुट्नुहोला।
दिइरहेका छौँ, पक्कै पनि हामी झुकेर होइन, एकजुट भएर लागि परौँ भनेर सन्देश दिइरहेका छौँ।
ल है, मैजारो भइसकेको छ है आजको मैजारो।
जानेर भेला भएर समापन गर्ने गर्छौँ।
ए हाम्रो धरान राम्रो धरान,
जय धरान।
जय धरान, हाम्रो धरान सफा धरान।
हो
जय सरसफाइ अभियान।
हजुर। र त्यही गाडीहरूमा पनि डस्टबिनहरू राख्ने व्यवस्था हुनुपर्छ र प्राय प्राय सफारीहरूमा पनि र राख्नुभएको छ। सफा भानुचोक भएको छ, हेर्नुहोला हजुरले देख्न सक्नुहुनेछ। हेर्नुहोला है, सफा गरेको भानुचोक निकै नै सफा छ। यो ट्याक्सी स्ट्यान्डहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँ। यो पिपलको चोकमा पनि यहाँ निकै नै सफा गर्नुभएको छ। यहाँ बस्ने यात्रुहरूको लागि चाहिँ, बटुवाहरूको लागि चाहिँ निकै सफा गर्नुभएको छ। यहाँ पानीले घोटी घोटी ब्रसले सफा गरेर चाहिँ सफा गर्नुभएको छ है। यहाँ चाहिँ
सबैजना हामी माथि भेला हुनेछौँ।
आजको कार्यक्रम, आजको कामको मैजारो भइसकेको छ, हेर्न सक्नुहुनेछ है हजुरले।
स्कर्पियो भएकोदेखि नै हामी चन्दना
यसरी झाडुहरू, डस्टपिकरहरू, डस्टबिनहरू लिएर चाहिँ यसरी आज थन्काउने काम भयो। आजको काम सिद्धिएको छ, हेर्न सक्नुहुनेछ हजुरहरूले।
स्कर्पियो एकैछिन हामीलाई हटाएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। कसै गुरुजी हुनुहुन्छ भनेदेखि एकैछिन स्कर्पियोको गुरुजी को हुनुहुन्छ एकैछिन हामीलाई हटाइदिनुहोस् न। आज आउनुहुने हाम्रो सम्पूर्ण अभियन्ताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण भाइ भतिजाहरूलाई म बाङदेल एमकेको तर्फबाट नमस्कार छ। र आज 177 हप्ताको यो हाम्रो सरसफाइ अभियान सुरु भएर पनि अब समापनमा हामी यहाँ सबैजना सरिक भएका छौँ। त्योभन्दा अगाडि केही कुरोहरू राख्छौँ, सबैले हतार नगरिकन एकैछिन चाहिँ तपाईँहरूले धैर्य धारण गरेर सुनिदिनु होला। र मैले प्रत्येक हप्ता नै तपाईँहरूलाई यो कुरो भन्दै पनि आएको छु र त्यो अब चाहिँ म त्यो कुरो धेरै दोहोऱ्याउन चाहन्न। र हामी आज किन यसरी भेला भएका छौँ, यो धरानमा तपाईँ हामी मात्रै छैनौँ, आम धरानको पपुलेसन हेर्दाखेरि यहाँनिर धेरै छौँ हामी। र विकास को कोले चाहन्छ, को को सकारात्मक हुनुहुन्छ, विकासको निम्ति कसले चाहिँ श्रमदान र योगदान दिनुहुन्छ भन्ने कुरो यहीँबाट पनि छुट्टिने गर्छ। यो एउटा निस्वार्थ भावले कसैलाई पनि केही दिनु छैन, कसैकोबाट केही लिनु छैन, तर हामीले श्रमदान चाहिँ दिनुपर्छ भन्ने हिसाबले पनि यो एउटा विकासको अभियान हो। यो सरसफाइ अभियान भनेको सुरुवात घरदेखि नै गर्नुपर्छ। त्यसै कारणले तपाईँ हामी पहिला घरको आफ्नो चुल्हा चौकादेखि लिएर घर वरिपरि हामी सफा बस्ने गर्छौँ। त्यसरी नै तपाईँ हामीले जति पनि यो भानुचोक परिसर क्षेत्र वरिपरि व्यापार व्यवसाय गरेर बस्नुहुने महानुभावलाई चाहिँ मैले यो सन्देश दिइरहेको छु। तपाईँहरूको यो गरी खाने ठाउँ हो, यो सार्वजनिक स्थलमा फोहोर मैला भयो भने तपाईँहरूको पसल अगाडि गनाउने कुहिएको डङडङ छरपष्ट भएको हुने गर्छ भनेर हामी आज हामीले यो सरसफाइ अभियान थालेका हौँ। र पक्का पनि तपाईँहरूले सहयोग गर्नुपर्छ। तपाईँहरू लुकेर घरभित्र बसेर फेसबुक चलाउनेहरूलाई पनि तपाईँहरूलाई अनुरोध र दुई हात जोडी तपाईँलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ। घरभित्र बसेर फेसबुक चलाएर दुलोमा बसेर राम्रो कामलाई तपाईँहरूले नराम्रो कमेन्ट गर्नुहरूलाई पनि गर्नेहरूलाई पनि हामी सम्पूर्ण अभियन्ताको तर्फबाट दुई हात जोडेर तपाईँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। हामी कमेन्टमा गाली गर्दैनौँ, हामी सचेत छौँ, हामी बुझ्ने गर्छौँ, हामी कसैलाई पनि डराउने धम्काउने गर्दैनौँ र कसैको ठाउँमा अप्ठ्यारो परेको छ भनेदेखि त्यो ठाउँमा आएर हामी सहयोग गरिदिने श्रमदाता हौँ। हर्कवाद भन्ने के हो भन्ने कुरो तपाईँहरूले पक्कै पनि हर्कवादको पुस्तक निस्केको छ, त्यहाँनिर तपाईँहरूले पाउनुहुनेछ। त्यो विषयमा त्यहाँनिर पुरा विवरणसहित त्यहाँ लेखिएको छ, तपाईँहरूले पक्का पनि एकपल्ट पढिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। हामी आजसम्म आइपुग्दाखेरि त्यत्तिकै हामी निस्केका श्रम अभियन्ताहरू होइनौँ। हामीले आफ्नो घरको भात खाएर आफ्नो घरको भात खाएर आफ्नो पेट्रोल पानी चलाएर विकास हुन्छ भनेदेखि किन सहयोग नगर्ने भन्ने हिसाबले तपाईँ हामी आज यसरी भेला भएर श्रम अभियानमा हामी जुटेका छौँ। राम्रो काम गर्ने निम्ति तपाईँ हामीले सहयोग गरेका छौँ, निस्केका छौँ भनेर तपाईँहरूलाई हामी सन्देश दिन चाहन्छौँ। यो सरसफाइ अभियान मैले अघि पनि भने, तपाईँहरू यो भानुचोक परिसर क्षेत्र वरिपरि बस्नुहुने व्यापारी दाजुभाइले पक्का पनि तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले सहयोग गर्नुपर्छ। तपाईँहरूलाई हामी जबरजस्ती सहयोग गर्नुहोस् भनेर त भन्न चाहेको होइन, निस्वार्थ रूपले तपाईँहरूले सहयोग गर्नुपर्छ। किनभने तपाईँहरूको पसल अगाडि हामीले यसरी प्रत्येक बिहिबार साँझ 6 बजे हामीले तपाईँहरूको पसल अगाडि भएको फोहोर मैलाहरू बढाउँदै आएको आज 4 वर्ष कटिसकेको छ। पक्का पनि एउटा सहयोगको भावना भन्ने, एउटा धर्म भन्ने पक्का पनि हामी मानिस हौँ, विवेकशील प्राणी हौँ, हुने गर्छ। त्यही धर्म तपाईँले कमाउनुहोस् भनेर तपाईँलाई अनुरोध गर्दछौँ। आज उपल्लो ठाउँ दूरदराज दार्चुलामा त्यो एउटा सानो नानीले तुइनमा झुन्डेर पारीपट्टि गएर सरसामान किनेर आफ्नो घरमा ल्याएर चाहिँ किनी खाने भनेर त्यो तुइनमा झुन्डेको छ। प्रत्येक दार्चुला त्यो ठाउँमा प्रत्येक घरको एक एकजना सदस्यले ज्यान गुमाएको छ। त्यो ठाउँमा आज माननीय हर्क साम्पाङज्यूको आह्वानमा प्रत्येक नेपालीहरूले देश विदेशमा बसेर खुन पसिना चुहाएर उहाँले कमाएको पैसा सानो भाग भए पनि, कम्ती भए पनि उहाँले सहयोग गरेर चाहिँ हामी सम्पूर्ण देशवासीले सहयोग गरेर त्यहाँनिर अहिले तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल निर्माण हुँदैछ। पक्कै पनि तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। हेर्नुहोस् त, त्यो पल्लो दूरदराजमा आज धरानबाट प्रचुर मात्रामा, धेरै मात्रामा जाने त धरानबाट छ र अन्य जिल्लाबाट पनि छ। उहाँहरूलाई पक्कै पनि तपाईँ हामीले मुरी मुरी धन्यवाद ज्ञापन गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। र विकासको काममा तपाईँ हामी सबै सधैँ नै सरिक हुनुपर्छ, निस्किनुपर्छ, छाती खोलेर निस्किनुपर्छ। र आज सुकुम्बासीको केस हेर्नुहोस्, अव्यवस्थित नागरिकहरूलाई हेर्नुहोस् त आज कति बिजोग बनाएको छ। उहाँको छोराछोरीहरू पढ्ने स्टुडेन्टहरू छ, कोही असहाय छ, कोही फरक क्षमता भएको छ, कोही लुला लङ्गडा छ, कोही बिरामीले सिकिस्त भएको छ। उहाँहरूको आज हरि बिजोग हेर्नुहोस्। आजको सरकारले कस्तो खालको विकास गरेको, विदेशी दाताकोबाट ऋण लिएर सरकारी ठगहरूले ठग गरेको पैसा तिर्ने अरे, कति हाँस उठ्दो कुरो हेर्नुहोस् त। तपाईँ हामीले पसिना चुहाएर ट्याक्स तिर्छौँ, त्यो ट्याक्सको पैसा पनि उहाँले आजभन्दा अघिल्लो सरकारमा बसेकोहरूले भ्रष्टाचार गरेर देशलाई खोङ्ग्रो बनाएको बेलामा विदेशबाट ऋण ल्याएर सरकारी ठग गरेको ऋण चाहिँ तिर्ने अरे। पक्कै पनि घोर आपत्ति र घोर विरोध छ हामी आम नागरिकको जनताकोबाट। आज सुकुम्बासीलाई जति बिजोग गरेको छ, सम्पूर्ण अव्यवस्थित भएको सुकुम्बासीहरू सबैजना एक हुनुपर्छ। यो आह्वान छ। हामी यहाँनिर धरानेहरू मात्र होइन, विभिन्न जिल्लाबाट जति पनि अव्यवस्थित सुकुम्बासीहरू हुनुहुन्छ तपाईँहरू सबै सङ्गठित हुनुहोस्। यो सरकारलाई घाँस बाँस कपासको तपाईँले ग्यारेन्टीको साथ तपाईँले लिखित रूपमा दिनुपर्छ, अनि मात्र हामी त्यो स्थान छोड्नेछौँ भनेर तपाईँ हामी सबै एक हुनुपर्छ। यति भन्दै मैले यो सानो कुरोलाई तपाईँहरू समक्ष राखेँ। अब सरसफाइ अभियानतर्फ म जाँदैछु। आजको सरसफाइ अभियान हामीले बृहत रूपमा हामी सधैँ गर्दै आइरहेका छौँ र हाम्रो यहाँ आउनुहुने सम्पूर्ण श्रम अभियन्ता र सरसफाइ अभियन्तालाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आजको 177 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै यो झाडु जुन हामीलाई सहयोग गर्नुभएको छ नि, यो अति नै राम्रोसँगले बलियो र सुरक्षितसँगले उहाँले चाहिँ हामीलाई बाँधेर बनाएर ल्याइदिने गर्नुहुन्छ। उहाँ दाजुको नाम त नेपालमा मात्रै होइन, आज नेपालदेखि आयात गरेर अमेरिकासम्म, हङकङसम्म पुगिसकेको छ। तपाईँले हेर्नु सक्नुहुनेछ उहाँको सिप कलादेखि उहाँको घरेजुलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। उचित मूल्यमा तपाईँलाई उहाँले उपलब्ध गराउनुहुनेछ। तपाईँलाई यदि चाहेको खण्डमा बिहिबार साँझ भानुचोक सरसफाइ अभियानमा आएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र उहाँलाई यो म र यसरी नै झाडु जुन उहाँले सहयोग गरिरहनु भएको छ, उहाँलाई हामीले सम्पूर्ण अभियन्ताको तर्फबाट मुनि मुनि धन्यवाद ज्ञापन गर्दै आजको यो सरसफाइ अभियान फेरि पनि समापन भएको घोषणा गर्दै अब अर्को बिहिबार तपाईँलाई मैले स्ट्याटस नलेखे पनि, त्यहाँनिर स्ट्याटसमा नदेख्नु भए पनि तपाईँहरू साँझ 6 बजे आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद। यहाँनिर एक साथ अलिकति ब्याट्री अब सक्ने बेला भएर चाहिँ मैले अलिकति यसलाई बचत होस् भनेर क्लोज गरेको। जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। हस् त, धन्यवाद।
र यसरी आजको सफाइ अभियान चाहिँ 177औँ हप्ताको सफाइ अभियान सम्पन्न भइसकेको छ।